हुन्छ भने भइहाल्नु होला, टक्क ढिलो हुनुहुन्छ होइन। त स्याल खिच्ने यस्तो खोला छ साथीहरू, आम्मा देख्ने एउटै डर, जङ्गलमा जन्मेको हो कि क्या हो? ओइ ओइ मर्ला चाहिँ ख्याल ख्यालमा। हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने म जीवन। आज चाहिँ के कस्तो हुनेछ भिडियो चाहिँ गोठालोकै हुनेछ। भिडियो अब यस्तै हो साथीहरू, अब घरतिरको ल्याउन सकिँदैन, गोठालोतिरै गइन्छ, मनोरञ्जन गोठालोतिरै हुन्छ। अब केटाहरू गोठालोमै हुन्छ, अनि त्यही भएर भिडियो चाहिँ गोठालोमै गर्नु मन लाग्छ साथीहरू। अब बिस्तारै ल्याउने छु घरतिरको पनि, अब बाहिर कता कता के के गएको अब बिस्तारै हेर्दै जानु होला। कस्तो कस्तो भिडियो ल्याउनु पर्छ हजुरहरूले कमेन्टमा पनि भन्नु होला। अब के गर्नु, भर्खर नयाँ नयाँ हो। आज अब स्कुल लागेको छ केटाहरूको पनि, बुढाहरूको। अब बुढाहरू भनेको 4 बजे आउने हो। अब अहिलेको लागि चाहिँ म एक्लै नै हुन्छु होला सायद। अब भिडियो चाहिँ कस्तो के हुनेछ होइन, अब अन्तिमसम्म हेर्नु होला साथीहरू। अब यतिखेर अब कति बज्यो होला, 2 बजिरहेछ, 2 घन्टा अझै बाँकी नै छ। अब कति 2 घन्टा पछि मात्र केटाहरू आउँछ, अनि त्यसपछि चाहिँ भिडियो गर्छु होला कि फेरि अब मन लाग्यो भने गरिरहन्छु, हेर्दै जानु होला। म चाहिँ बिस्तारै बिस्तारै जङ्गलतिरै जाँदैछु। आज चाहिँ जङ्गलतिर आइएछ साथीहरू। अब यो चाहिँ मासतिर आइपुगेँ। अब यहाँनिर चराहरू त धेरै किसिमको छ, क्या क्युट क्युट छ, राम्रो राम्रो छ चराहरू। अलिक देखिँदैन रहेछ जुम गर्दाखेरि पनि साथीहरू। यस्तै छ खोला नाला, पानी पर्न लागेको छ हल्का, कालो कालो आकाश हुँदैछ। अब खोलामा पनि पानी बग्दैछ गाइज। यस्तै छ साथीहरू, हल्का 2 दिन भयो पानी नपरेको, पानी चाहिँ अहिले कमै छ खोलामा। अब म चाहिँ जाँदैछु अगाडि। क्या क्युट क्युट चराहरू देख्न सक्नुहुन्छ। ओ त्यहाँ बसिरहेको छ एउटा चरा चाहिँ साथीहरू। ओ ओ कस्तो दामी छ चरा यो चाहिँ होइन, दामी चरा छ यो चाहिँ गाइज। क्युट क्युट छ, खेल्दैछ, कुनै उड्दैछ। यहीँ छ जङ्गलभरि छ क्या चराहरू चाहिँ। आज खुसीले रमाइरहेको छ, घामले हो कि के हो। ओ यो देख्न सक्नुहुन्छ गाइज, नजिकै भएर देखाउँछु म गाइज तपाईँहरूलाई, हेर्नु होला। ओ यहीँ छ, यहीँ छ, हेर्नु होला गाइज, यहीँ छ, नजिकै छ। ओ यहाँ छ गाइज, देख्नुभयो होला होइन। ओ ओ अरे क्या दामी छ क्या चराहरू चाहिँ। ओ उता उता पनि छ। चाहिँ भन्नुहुन्छ नि साथीहरू, कोही नै छैन कि, हेर्नु होला, देख्नु सक्नुहुन्छ बस्ने ठाउँमा पनि कोही छैन। म चाहिँ आज एक्लै, अब के गर्नु गाइज, अल्छी हुने भयो, बोर हुने भयो एक्लै 4 बजीसम्म। केटाहरू पनि कतिखेर आउँछ थाहा छैन, 4 बजे आउँछ कि के गर्छ। अब छुट्टी हुन्छ चाहिँ 4 बजे, अब हेरौँ पर्खाइमा। अब मासतिर लानुपर्ने हुन्छ गाइज। यो चौरी हो, माथि चाहिँ वस्तुहरू चराउने चौरी हो। गाई बस्तुहरू, यो बाख्रा पाठाहरू, खसीहरू सबै यहीँ ल्याएर चराउनुहुन्छ। यहाँ चाहिँ बस्ने ठाउँ छ, ट्याक्क पानी सानी पर्दाखेरि दामी छ, एकदम सुविधा छ गाइज। अब यस्तै छ, हेर्दै जानु होला। केटाहरू आएपछि भिडियो गर्छु होला कि अब म बिस्तारै हेर्नु न, गर्दै जान्छु गाइज। यस्तै छ। अब यो बस्ने ठाउँमा पनि कोही छैन। अब यहाँ म चाहिँ एक्लै सुत्दिन्छु, कोही नै छैन, आनन्द एक्लै, हल्ला पनि हुँदैन, एक्लै सुत्ने हो बस्ने हो नभए। मेरो पाराहरू चाहिँ यहाँ छ गाइज, टक्क पानी खाँदैछ क्या यिनीहरूले चाहिँ। ए कहाँ हिँड्नु लागेको, घर जान्छ क्या एकैछिनमा आज? हँ के भयो, बस नुहा एकछिन जान हौ। कस्तो यार, नुहाउनु पर्छ नि त हौ एक बारको जिन्दगीमा यार। कति कालो न कालो भएको छस्, यसो गोरो हुन्छ शिवा। एउटा चाहिँ बसिसक्यो गाइज, एउटा चाहिँ मस्त बस्थ्यो, एउटा चाहिँ यो चाहिँ बस्नै मानेको छैन, केलाई हो नि यसलाई के भएछ, बिरामी छ क्या यो। यो चाहिँ बसिरहेको छ यहाँ। खोला चाहिँ भर्खर भर्खर आएको रहेछ, हेर्नु होला। यो चाहिँ सानो छ, यहाँनिर चाहिँ अलि हल्का गहिरो रहेछ। यिनीहरूलाई पौडी खेल्न सजिलो होस् भनेर यहाँनिर चाहिँ बनाइदिएको छ क्या केटाहरूले। केटाहरू पनि नुहाउँछ, नुहाउनु चाहिँ बुढाहरू के गर्नु। हामी पनि अब पहिला पहिला त यस्तो फोहोर सोहोर केही जान्दैनथ्यौँ, टक्क जस्तो पानी भए पनि नुहाइन्थ्यो गाइज। हामी चाहिँ अब ठुलो भएपछि त अब यस्तो फोहोर हो भनेर बुझ्ने भयो, त्यसपछि चाहिँ खेल्न छोड्यौँ। अहिले चाहिँ सफा पानीमा खेल्छौँ हामी। टक्क यो बसेको छैन गाइज, अब यसलाई चाहिँ नुहाइदिनु पर्ने हुन्छ। ड्याङ ड्याङ कति फोहोर छ, यसो सफा राख्नु पऱ्यो नि हो। लास्ट पर्छ यार। बस बस भाइ बस। साथीहरू भन्नुहुन्छ नि कोही पनि छैन यहाँ चाहिँ, एक्लै हो। अब के गरी बस्नु, टाइम पास के गरी गर्नु 4 बजीसम्म। अब एक्लै यहाँनिर चाहिँ सुतिन्छ गाइज। अब म चाहिँ सुतिदिन्छु यहाँनिर, कोही छैन। हेलो गाइज, अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ। चिल्लर पार्टीहरू पनि आइसकेको छ यहाँ, देख्न सक्नुहुन्छ। केटाहरू चाहिँ गेम खेल्दैछ यहाँ टक्क लाएर। आम्बो यहाँ हिरो दाई होइन, कोही हुनुहुन्छ भने भनिहाल्नु होला, बिहे गर्नुको लागि रेडी हुनुहुन्छ उहाँ। एकदम कन्ने केटा हुनुहुन्छ, टक्क कुमार केटा। कोही खाली हुनुहुन्छ भने भनिहाल्नु होला, टक्क हिरो हुनुहुन्छ होइन। यिनीहरूको चाहिँ बेला भएको छैन अरे, कि बेला भइसक्यो तेरो? बेला भएको छैन? ल यस्तै छ। हेलो गाइस, पानी चाहिँ डह्रो आयो एकैछिनमा, कत्रो ठुलो पानी पर्यो, यस्तो गोठालो आएको, के गर्नु यस्तै छ। केटाहरू चाहिँ हामी चाहिँ यहाँ बस्ने ठाउँमा छौँ। टक्क केटाहरू चाहिँ यहाँ छ, गेम खेल्दैछ। कुन गेम खेलेकै?
मान्छे।
भातमाराहरू। यो गेमको नाम के हो?
मलाई थाहा छैन।
थाहा छैन अरे। त कहाँ जाने रे? ए जा, जाडो लाग्यो? ल ल जा ल। जस्तै छ, पानी पर्यो। यो चाहिँ भेस्ट लगाएर आउँछु भनेर गएको छ। छिटो आइज है, खोलाले लाला तँलाई। ए छाता भाँच्यो भने 2000। ल यस्तै छ गाइस, पानी आउँदैछ। अब एकैछिनमा खोला आउनु सक्छ। हाम्रो चाहिँ उहाँ चर्दैछ गाई गोरुहरू। अस्तिको जस्तै खोला आइसकेको छ गाइस। त्यहाँ चाहिँ एउटा, अब यो पनि बिस्तारै यो खोला पनि आउँछ ट्याक्क। त्यो सानो खोला चाहिँ आइसकेको छ गाइस, होइन? सानो खोला आइसक्यो। आच हाम्रो डन पनि आइसकेको छ माछा मारेर। कता पुगेर? आमामा, यो लिनु आएको, यो? यो लिनु आएको? ए यहाँ कति त्यो खोला चाहिँ आइसकेको छ। त्यो खोला चाहिँ आइसकेको छ गाइज। कस्तो अब रात पर्न लागेको छ कि भिडियो नै राम्रो आउँदैन गाइज, के गर्नु, यस्तै छ। हामी चाहिँ यहाँ भेला भइसक्यौँ केटाहरू सबैजना, उहाँ दाईहरू। खैनी खाने भए सम्पर्क गर्नु होला होइन, भोक मेटाउने होइन, खाजा भने पनि जे भने पनि
एकदम स्पेसल बनाउँछु म।
ए स्पेसल बनाउनुहुन्छ अरे। यो मुलाहरूको मोबाइल खोइ लुकैस बाबा आयो तेरो, यसको बाउ हो के, ऊ त्यहाँ छ, बसेछ हेर्दैछ, ओ उहाँ बसिरहेको छ गाइस। गोठालो आएको रमाइलो छ, खैनी बनाउने हो ड्याङ्की ड्याङ। यो दाइले चाहिँ केही खाँदैन फेरि खैनी बाहेक, जाँड रक्सी चुरोट बिडी केही खाँदैन। खैनी चाहिँ फेरि 5 मिनटमा 10 चोटि खान्छ होइन। खैनी खाने भए आउनु, स्पेसल बनाउँदैछ। लाइक गर्नु होला साथीहरू, लाइक सेयर सब्सक्राइब गर्नु होला अहिलेसम्म गर्नु भएको छैन भने भिडियो हेर्दै जानु होला। अब यो खोला पनि आउँदैछ बिस्तारी, खोला आएपछि देखाउने नै छु साथीहरू। झन् ठुलो पानी पर्यो साथीहरू, रात पर्दैछ, हामी चाहिँ गोठालोमै छौँ। पानी झन् ठुलो परिसक्यो, यो चाहिँ भेस्ट लाएर आइसक्यो, निराश भएछ खोला बाढी आयो भने कसरी तर्नु भनेर। खोला चाहिँ ठुलो ठुलो हुँदै गएको छ गाइस। यो चाहिँ खोला ठुलो आउँछ र नुहाउँछु भनेर पुरै आशमा बसिरहेको छ। ओइ ओइ ओइ, तिमीहरूलाई चाहिँ खुब रात परिसकेको छ कि साथीहरू, अनि भिडियो राम्रो आउँदैन त्यति के गर्नु, त्यही पनि गरिदिरहेको। यस्तो पानी परिरहेको छ, अहिलेसम्म हामी गोठालोमै छौँ। अब के गर्नु, हाम्रो बिजोग भइरहेछ। अब एउटा छाता छ, गोठा 5 जना 6-7 जना छौँ। अब के गर्नु, यस्तै छ। आम्बो, गाईको गोरु चाहिँ उहाँ घर जानु लागेको थियो, त्यही भएर कुदिँदै जानुभएको छ। मेरो छाता बोकेर भाँच्यो भने 2000 हो यसको रेटै, पानी परेको बेला त महँगो।
पानी परेको बेला त महँगो गर्नु पर्यो नि साथीहरू, होइन?
ओके।
अनि गायत बजारमा किन्दाखेरि पो 400-500 किनिन्छ। पानी परेछ यहाँनिर, अब पानी परेको बेला त महँगो भइहाल्छ नि। सिधै 2000 हो साथीहरू, 2000। उहाँ मोज गरिरहेछ मेरो छाताको, के गर्नु, गोठालो भएपछि ल्याउनु पर्छ नि यार, माया गरेर के गर्नु। फेरि बजा, के बजाउँदैछस् त? त्यसलाई चाहिँ रमाइलो भइरहेछ। झन् ठुलो पानी परेछ साथीहरू, के गर्नु, आज घर जाँदैछौँ क्या हो, हामी जङ्गलमै बस्ने जङ्गलमै खाने गर्छौँ कि क्या हो। बहुत ल्याङ भइरहेछ साथीहरू, बहुत ल्याङ।
यहाँ इँटा हाल्दै गयो होइन, यहाँ इँटा यसरी हाल्दै गयो,
मलाई त यहाँ बसिरहेछ, इँटा लगाइदिएको यता हाम्रो घरै भइहाल्थ्यो नि।
त्यही त।
यस्तो छ क्या साथीहरू, यो छ छाना चाहिँ छ, अनि यहाँनिर ऊ चाहिँ छैन के, भित्ता चाहिँ छैन के। अनि यहाँ इँटाको वाल लगाइदिएको है भन्छ भाइ।
उता उता
हाम्रो पारा चाहिँ आइसक्छ। आम्बो कत्रो खोला, ए खोला अरे पानी, आम्बो कत्रो खोला, पानी चाहिँ ठुलो परिसकेको छ साथीहरू। अब यो खोला आउँछ हामीलाई चाहिँ अब, ए खोला आइसक्यो हो।
कत्रो ठुलो आइसक्यो। अनि
माथितिर चाहिँ पानी झर्दैछ।
अलिक
के रे,
यिनीहरू भिजिसक्यो मुलाहरू।
के भनेको तैँले? यिनीहरूलाई चाहिँ लास्ट तनाव भएको छ, बस्ने ठाउँमा सबै पानी परेर सबै भिजेर साथीहरू हेर्नु होला। बस्ने कामिरहेको छ यो, ए तँलाई जाडो भयो। बस्ने ठाउँमा साथीहरू पानी छ, पानी। यिनीहरू चाहिँ यहाँनिर थोरै ठाउँमा बसिरहेको छ क्या। हामी चाहिँ यहाँ उभिरहेछौँ चट्टसँगले, रमाइलो भइरहेछ साथीहरू। लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नु होला साथीहरू। के गर्नु, गाह्रो छ गाह्रो गोठालोहरूलाई। आम्बो पानीहरू हेर्नु होला, पानी झरेको पानी, जङ्गलबाट पानी झरेको, एकदम ठुलो ठुलो पानी झरिरहेको छ साथीहरू। मोबाइलमा चाहिँ सब पानी परेर यहाँ तनाव भयो साथीहरू, भिडियो गर्नु पनि नपाइने हो क्या। आमामा ढुङ्गा झर्दैछ त्यहाँ, उहाँ हेर्न कत्रो ठुलो पानी पर्छ। उहाँ हेर्नु होला पुरै झर्ना जस्तो देखिरहेको छ नि त। लौ आम्बो के हो, के साह्रो हो, के साह्रो हो, के साह्रो हो, नहल्ला न साथीहरू भन्नुहुन्छ। अनि पानी चाहिँ भिडियो गर्दा गर्दै बढिसकेको छ खोला चाहिँ, अघिको भन्दा धम्लो धम्लो भइसकेको छ। यो खोला चाहिँ डेन्जर आएको छ, डेन्जर आएको छ हौ। आमामामा यो अलि मोबाइल पनि के गर्नु यस्तै छ होइन, के गर्नु साथीहरू, मोबाइल राम्रो छैन, भिडियो क्वालिटी पनि राम्रो आउँदैन। यो चाहिँ लडिसकेको छ यहाँ, यो चाहिँ लडेछ यहाँ, मेरो खुट्टा ढोक्दैछ गाई। पानी पर्यो, मजा आयो, भिजेन नि। ए ओइ तँलाई खुब एकचोटि राँगा धपा भन्दा धपाउँदैन छैन।
रातो रातो
आम्बो खोला चाहिँ दामी आयो, हेर्दै जानु होला साथीहरू।
आधी रातो आधी सेतो।
कहाँबाट देखिन्छ हौ यार, देखिँदैन त हौ। आम्बो
ऊ यहाँ छ,
पक्न पक। ओ रातो खोला र सेतो खोला आएको छ गाइज।
चरा झऱ्यो त त्यहाँ, चरा ए पातहरू रहेछ।
कहाँ? आम्बो जङ्गलबाट यस्तो पानी झरेछ कि साथीहरू, आम्मा दुई ठाउँबाट झरेछ कि एकै ठाउँबाट।
यता पनि छ, उता पनि छ। 1 2 3 4 5।
यता पनि छ। अलि यो राम्रो छैन कि मेरो मोबाइल चाहिँ, अनि यस्तै देखिन्छ।
अलिक
देख्न सक्नुहुन्छ खोला चाहिँ अब बढ्दै गएछ, बढ्दै गएछ, खोला आउँदैछ गाइज, खोला आउँदैछ है। यस्तो छ, मास्तिरबाट एउटा खोला आएको छ, यताबाट एउटा खोला आएको छ।
उतातिर पानी परेको
यहाँ चाहिँ बढ्दैछ खोला, मास्तिरबाट पानी झर्दैछ, यहाँबाट खोला आउँदैछ। हरियाली जङ्गल छ, नेपालको धन होइन, हरियो वन, के अरे हरियो वन नेपालको धन, यही हो साथीहरू।
हरियो वन नेपालका धन,
हरियो वन नेपालको धन,
हरियो वन नेपालको धन,
यही हो साथीहरू, अरू केही छैन नेपालमा, खालि यो वन जङ्गल मात्रै हो। घरहरू त कति 1-1.5 तला 2 तलाको मात्र छ,
त्यति पनि छैन।
केही छैन रे। आम्मो यिनी खोला त एकैछिनमा पऱ्यो त यार।
उता शिशिर माछा मार्न आइसक्यो, माछा मार्न उता छिरिसक्यो।
आम्मो खोइ
त्यसको झुल्का
यहाँ खोला हेर्नु होला, हेर्दै जानु होला, बढ्दैछ बढ्दैछ बढ्दैछ। यहाँ चाहिँ पहिरो गएको छ पहिल्यै पहिल्यै।
यहाँ चाहिँ खोला बढिसकेको छ। आम्मामा, यस्तो ठुलो पानी आएको छ। हाम्रो बस्ने ठाउँ पनि पुरै भिजिसकेको छ साथीहरू। हामी चाहिँ अब पानी नआउँदा शीतल खानको लागि चाहिँ त्यहाँ बसिन्छ, अनि पानी आउँदा चाहिँ यसमा घरमा, होइन? खतरा हाँसिन्छ गाइस यो भाइ चाहिँ। खोला हेर्नु होला साथीहरू, खोला अलि यसमा नदेख्दो रहेछ कि होइन, नराम्रो हो।
नराम्रो। उयो कत्रो आयो झन्। उयो।
ठुलो आइसकेको छ साथीहरू, ठुलो खोला आइसकेको छ, ठुलो खोला भन्छ साथीहरू। आम्मा खोला हेर्नु खोला। यहाँ चाहिँ डेन्जर भइसकेको छ साथीहरू। अब हामी चाहिँ कसरी घर जाने होला? घर जाने बाटो चाहिँ त्यही हो, घर जाने बाटो चाहिँ त्यो हो। खोला चाहिँ डेन्जर आइसकेको छ साथीहरू। खोला यहाँसम्मको आइसकेको छ, बिचमा चाहिँ पुरै बालु राखिरहेको छ। यो खोलाको नाम चाहिँ अचम्म छ साथीहरू, भालु खोला हो। खोलाको नाम चाहिँ भालु खोला।
पहिले भालु बस्थ्यो, भालु।
बाघ भालु, बाघ भालु बस्थ्यो अरे गाइस पहिला चाहिँ यो खोलामा, यो मासतिर जङ्गलतिर, अनि त्यही भएर भालु खोला राखेको अरे यो भाइले भनेको, मलाई त थाहा छैन पनि।
तपाईँले भनेको
गाईहरू माथि चर्दैछ।
गाईहरू चाहिँ माथि चर्दैछ ओ मासतिर। धन्न पानी आउँदा पनि चरिरहेछ गाइस।
मस्त।
पानी चाहिँ अब बढिसकेको छ यहाँ,
खोला पनि
ठुलो भइसकेको छ, ठुलो। आम्मामा यस्तो आएछ नि साथीहरू, आम्मामा एकैछिनमा कत्रो ठुलो खोला आइरहेछ क्या, हेर्नु होला साथीहरू।
एकैचोटिमा ल्वात्तै आयो।
खोला बारी आयो, हामीलाई चाहिँ बिजोग भयो। अब घर कसरी जानु होला? हामी चाहिँ घर हो त्यो मासतिरको बाटोबाट जानुपर्ने हुन्छ क्या साथीहरू। अनि यो चाहिँ खोला आइरहेछ, पुरै भेल आएछ भेल। के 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 गरेर किन्नु रे?
माछा बेचेर।
माछा बेचेर अनि गोप्रो किन्नु? ए अनि राम्रो क्यामेरा आउँछ? अनि माछा बेचेर त कति कमाउँछ र हौ?
तपाईँले अस्ति 3000 कमाएको रे।
माछा बेचेर? कसले भनेको?
हो।
साथीहरू माछा मारेर बेचेर चाहिँ गोप्रो किन्नु रे, क्यामेरा किन्नु रे, राम्रो क्वालिटीको भिडियो बनाउनुलाई यसले भनेको।
अहिले
खोला चाहिँ आम्मामा अहिले झन् डेन्जर आइसकेछ।
क्या हुआ?
यो क्या हुआ रे? आम्मामा यो जाली पनि लाग्छ क्या हो चाहिँ? खोला उहाँ हेर्न, खोला एकछिन। खोला चाहिँ ठुलो आइसकेको छ साथीहरू।
ठुलो होइन,
यो चाहिँ भालु खोला हो।
भालु खोलामा भालु जत्रो खोला आयो।
यहाँ चाहिँ कस्तो भइरहेछ क्या पानी, त्यहाँ जाली छ नि त, जालीले गर्दा त्यस्तो देखेको।
जीवन दादा उहाँ हेर्नु न तिनीहरूको पारा।
जोक भएको छ, जति पानी परे पनि जति ऊ भए पनि खेल्न छोडे छैन। यिनीहरूको गेम भनेपछि के भात न पानी केही चाहिँदैन, पानी उब्जेर यता फ्याल्दैन। यति छ यहाँ सबै पानीले भिजेको छ, त्यो बसेको मात्र छ पानीले नभिजेको। ए यता त स्याल किस्ने, स्याल किस्ने, पानी नै पानी छ, पानी नै पानी, यस्तो पानी छ कि साथीहरू। यहाँ चाहिँ यिनीहरूले यति मात्र पानीमा उ यहाँ सबै पानी परिरहेछ अहिलेसम्म पनि। आम्मामा झन् ठुलो पानी खोला आएको क्या, झन् ठुलो खोला आउँदैछ साथीहरू, झन् ठुलो। तर यत्तिकोमा त तर्न सकिहाल्छ नि है हामी।
म सक्दिनँ नि त, हामीलाई बोकेर तार्ने।
आम्मामा
अलिक खिडकी आउँछ। Happy happy happy.
डह्रो खोला छ कि यो फेरि साथीहरू, एकदम डह्रो खोला छ, ठाडो खोला छ, डह्रो छ यो। भन्नु मात्र सानो छ खोला, तर लास्ट बगाइहाल्छ क्या, डह्रो खोला छ। तर यिनीहरू त नुहाइराख्ने बानी छ के,
बगाउँछ नि, बगाउँछ, बगाउँछ नि।
बगाउँदैन होला। साथीहरू भिडियो राम्रो आएन भनेर हामी चाहिँ खोलातिरै जाँदैछौँ।
हिँडिरहेको
अब ए एकछिन बिस्तारै हिँड्न यार, क्यामेरा हल्लिन्छ के।
छु।
सर म आफै पक्रिन्छु।
आम्बो यस्तो खोला आएको छ कि साथीहरू, हे मुला चकचक नगर न।
मलाई भिजाइसक्यो।
यस्तो खोला आएको छ साथीहरू, यस्तो आम्मामामामा एकैछिनमा राम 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 यस्तो खोला आएको छ साथीहरू। आम्मामामा यो चाहिँ भालु खोला हो साथीहरू, भालु खोला, भालु खोला यत्रो आएको छ है आज गाइस, हेर्न सक्नुहुन्छ यस्तो आएको छ। यसले बिगाउँ चाहिँ गर्छ वर्षौनी एक न एउटा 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 बिगाउँ गर्छ।
मोबाइल
हाम्रो चाहिँ केटाहरू छ। ए ए मरेका क्या
नाइ मरेका।
आम्मामामा साथीहरू भन्नुहुन्छ नि खोला चाहिँ डह्रो आउँछ है।
पहिले
हामी चाहिँ टाढो थियौँ कि नजिकबाट खिच्दाखेरि यस्तो आइरहेछ कि, यस्तो आइरहेछ कि,
दाइ दादा पहिले झन् उयो त्यति त्यति त्यति
यस्तो आएको छ कि आम्मामा साथीहरू। हाम्रो बस्ने ठाउँ चाहिँ उहाँ पारी हो कि, उताबाट घर जानुपर्छ, उहाँ माथिबाट घर जानुपर्छ गाइज।
पानी
ला हाम्रो चाहिँ अब घर गयो साथीहरू, अब ल्याङ हुने हो त यार।
जाने।
को ए ढपा न कति छ आमामामामा गाइज, के गर्नु यस्तै छ। अब मेरो चाहिँ मोबाइल छ कि साथीहरू, अनि म धपाउँछु आफै, अनि त्यो भाइलाई हराएको है, फेरि बिचरा भाइलाई हराएछ भन्नुहुन्छ होला। अब पानीमा भिज्दै जाने कुरा त आएन। आम्मामामा यस्तो खोला छ, यस्तो खोला छ, दाउराहरू पनि बगाइरहेछ साथीहरू।
दाउरा त्यो दाउरा हेर्नु न।
आम्मामा हामी चाहिँ को को छौँ केटाहरू, सबै केटाहरू यहीँ छौँ, एउटै छातामा बसिरहेछौँ गाइस। आम्मामा यस्तै छ, हेर्दै गर्नु होला साथीहरू। रात परिसक्यो साथीहरू, रात परिसक्यो। हामी चाहिँ यहाँ यत्रोजना यत्तिकै छौँ पानी आएर। अब कति बेलासम्म पानी पर्छ साथीहरू थाहा छैन।
जानु पर्यो अब।
हामीले चाहिँ यहाँ बचाउनु पर्यो कि यो पानीबाट होइन। भोक लागिसक्यो, रात परिसक्यो साथीहरू, भोक लाग्यो। के गर्ने साथीहरू, आम्मा यस्तो छ कि खोला त्यस्तै आएको छ। हाम्रो चाहिँ झन्डै बगाइदिएन पारा पनि। राम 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 राम, खोला चाहिँ यति ठुलो आएको छ कि साथीहरू। आम्मा अघि चाहिँ नजिकबाट भिडियो गर्नु गएको कि पानी अलिक कम भएर, अनि अहिले चाहिँ यहाँ परबाट चाहिँ यस्तो देखिन्छ, नजिकबाट चाहिँ
पुरा भिज्यो, हामी त भिजेको भिजिसक्यो।
भिजिसक्यो केटाहरू चाहिँ। यो चाहिँ के भइसक्यो, जाडो भयो तँलाई? ए त्यो पानी नखेल्न। यिनीहरू चाहिँ यहाँनिर पुरै पानी खेल्दैछ कि साथीहरू, अनि गाली चाहिँ गर्नु पऱ्यो नि, यिनीहरूलाई ज्वरो आउँछ। अब यसले अब राम्रो छैन बेला होइन, हल्का सानोतिनो ज्वरो लाग्यो भने पनि धेरै खर्च हुन्छ अहिले चाहिँ, त्यही भएर गाली साली गर्दै बसेको। आम्मामा यस्तो आम्मामा झन् ठुलो पानी परिरहेको छ साथीहरू। घर चाहिँ कसरी जाने आज, घर चाहिँ कसरी जाने होला साथीहरू आज? आम्मामा त्यो दाइ चाहिँ आउँदै हुनुहुन्छ कि खोलाबारीमा उहाँ तर्दै आउँदै हुनुहुन्छ। आम्मा बलियो छ, नहल्ला न मलाई। आम्मो तर्दै राम राम, छोरा लिन आउनु भएको कि त्यो दाइ चाहिँ पानीमा भिजिरहेछ। पानी चाहिँ छोडिसकेको छ साथीहरू, तर खोला चाहिँ बढेको बढै छ। माथितिर उहाँ कटिसकेको छ, जाली पनि कटेर आइसकेको छ साथीहरू। हाम्रो चाहिँ यहीँ बिजोग भइरहेछ, झन् ठुलो पानी खोला आइरहेछ होइन। अब पानी छोडेछ, उहीँ जान्छु म। हेर्नु होला साथीहरू, पानी चाहिँ झन् छोडेछ होइन, पानी आउन चाहिँ। अनि खोला चाहिँ झन् बढ्दै बढ्दै आएको छ गाइस, यस्तै छ। आम्मा यस्तो खोला आएको छ कि साथीहरू, आम्मा डर लाग्दै खोला आइरहेछ साथीहरू, हेर्नु होला। आइया झन्डै लडेको यार। राम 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 राम, यस्तो छ है। यो चाहिँ हाम्रो जङ्गलतिर भए पनि खोला चाहिँ ठुलो छ क्या, यस्तो खोला आउँछ नि। आम्मामा हेर्नुहोस् त साथीहरू। अनि यस्तो पानीमा कसरी जानु होला, कसरी तर्नु होला, कसरी घर जानु? खोइ जिरे त कसरी घर जान्छ आज? पानी चाहिँ छोडिसकेको छ साथीहरू, खोला चाहिँ ठुलो बढेको बढै छ के। अनि हामी चाहिँ यहाँ टक्क लाएर हेर्दैछौँ यो खोला साथीहरू। आम्मामा ए चकचक नगर त। आम्मामा खोला चाहिँ यस्तो आएको छ कि साथीहरू, राम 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 राम, यस्तो खोला आएको छ साथीहरू। ए चकचक नगर, ए उता झर्छ चाहिँ भन्दैछु तँलाई। यस्तो छ साथीहरू। हाम्रो वस्तुहरू चाहिँ उतातिर छ। हाम्रो बस्ने ठाउँमा पनि भन्नुहुन्छ नि त्यस्तो यस्तो भइसकेछ के, यहाँले छाता यस्तो भइसकेछ के। आम्मा पानी परिरहेछ, पानी गइरहेछ खोलाबाट उहाँबाट। हाम्रो चाहिँ बाटो त्यही हो, त्यो केराको फेदबाट जानुपर्ने हुन्छ साथीहरू। तर यस्तो छ खोला, कसरी जानु होला। अब आज चाहिँ हाम्रो यति बिजोग भयो कि साथीहरू, आम्मामा। दाइ चाहिँ कट्नु लाग्दै हुनुहुन्छ पानीमा। अब हेर्नु होला पानीमा यो दाइ बग्यो भने चाहिँ कसले पक्रिन जान्छ थाहा छैन। सानो खोला छैन साथीहरू, सानो खोला छैन। अब के हुन्छ आम्मामा। ए बगायो भने त्यो, ए दाउरा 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 आइरहेको छ कि साथीहरू, आम्मामा बगिरहेको। यो मान्छे चाहिँ खोलादेखि एउटै डराउँदैन कि, कुन दिन लान्छ थाहा छैन, कुन दिन लान्छ थाहा छैन साथीहरू। ए डुबाउला, जाली छ है जाली।
काटिन।
माछा मार्ने मेरो साथी अस्तिको गाइस। ओइ त चाहिँ कहाँ जानु लागेको? कहाँ जानु लागेको है? आम्मा ओइ नजा भन्दैछु तँलाई अहिले फेरि। ए यसलाई हान, पक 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 न पक साले। यो चाहिँ एक नम्बरको ऊ छ क्या, अलि चकचक बाँदर, जङ्गलमा जन्मेको हो कि क्या हो, बाँदर जस्तै छ। ओइ ढुङ्गा नहान, त्यसै त्यो पानीले दुख्दैन। घाम लागेछ साथीहरू, घाम लाग्नु लागेछ। यस्तो कालो छ कि, यस्तो कालो छ आम्मामा, जङ्गलै यस्तो कालो छ। हामी चाहिँ अघि त्यहाँ बसेको, यो वस्तुहरू चाहिँ आउँदैछ, पुरै जङ्गलमा हो हामी चाहिँ अहिले जङ्गलमा साथीहरू। यस्तो छ कि आम्मामा, हामीहरू चाहिँ यत्तिको भेला भएको छौँ केटाहरू, हामी चाहिँ पुरै यहाँ बसिरहेको छौँ। अब खोला कहिले घट्ला र घर जाउँला भन्ने आशमा छौँ। अब हेर्दै जानु होला, यस्तो खोला आएको छ कि आम्मामा, ठुलो आएको छैन आम्मामा। ओ गाइज भन्नु, लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला साथीहरू, लाइक गर्नु होला, लाइक सब्सक्राइब गर्नु होला होइन, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।
सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला,
पुर्के
सब्सक्राइब गर्नु नभुल्नु होला, सब्सक्राइब। हामी अब
यस्तो खोला बढेछ नि यार साथीहरू। भन्नुहुन्छ नि गाईबस्तु चाहिँ उता छ पारी, हामी चाहिँ वारी। अब के गर्ने होला थाहा छैन। घर जाने चाहिँ पारी नै हो, तर बाटो छैन यहाँनिर। सबैजना यस्तै छ। ओ भाउजू चाहिँ उहाँ हुनुहुन्छ, ओ उहाँ पारीबाट हेर्दै हुनुहुन्छ, हामी चाहिँ यतै छौँ। यो बाँदर हो साले, चकचक हेर न उहाँ चकचक कति आउँछ आमामा केटाकेटीलाई। यस्तै छ, पानी चाहिँ उताबाट खोलाबाट आउँदैछ।
साथी हेर्नु।
ए जालास नि ख्याल ख्यालमा साथीहरू। पानी चाहिँ घट्दै गएर यहाँनिर खोला चाहिँ कम कम हुँदैछ। यहाँ झार देख्न थालिसकेको छ झार। अब पानी कम भएपछि हामी चाहिँ जानुपर्ने हुन्छ। ओइ फुच्चे है, तैँले अब कुटे खाइस् ए भन्दैछु है, अब तेरो बाउलाई देखाइन्छु यो। पख पख, ए यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज भन्दैछु त चिरकुटे। ए यो चाहिँ यो भाइ चाहिँ हो के, यो चाहिँ यो भाइ हो, यो दाइ हो के, अलि उस्तै उस्तै छैन। यस्तै जग्गा हेर्दै गर्नु होला। पानी घटेपछि चाहिँ हामी जानुपर्ने हुन्छ घर। क्या खतरा पौडी खेल्नु लागिरहेछ। ए मर्नु मन लागेछ तँलाई, नजा भन्दैछु तँलाई, नजा भन्दैछु। अब यो त कट्यो यार, कट्यो। ओइ ओइ मर्छ साले। यो चाहिँ अलि राई हो के, राईहरूको चाहिँ हिम्मतै डेन्जर हुन्छ नि, अनि त्यही भएर तरिहालेछ होइन। तँ पनि सक्छस्? तेरो त अहिले यसले चाहिँ ढपाउँदैछ अझै। कति बज्यो है? रात पर्न लाग्यो होला त अब। 6 बज्यो। खोइ घडी पनि छ। यता हेर त, तँलाई चाहिँ कस्तो माया लाग्दो देखेछ त। आमामा भिजेको बाँदरको बच्चा जस्तै रहेछ त।
ए हामी बाँदरका बच्चा हो, बच्चा
बाँदरको बच्चा चाहिँ यसलाई चाहिँ ओरिजिनल देख्छ के, हेर्न झारोले।
हो।
खोइ यता हेर त। ओ स्याल किस्ने आयो, ए स्याल किस्ने।
यता
अब त पानी सुकिगयो नि, पानी त अब घट्दै गइसक्यो। उहाँ ढुङ्गाहरू देख्न लागिसकेछ। अब के गरेको यस्तो मालाक र मिलिक गर्छ त। आम्मामा राम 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 राम, गाडाङ र गुरुङ गर्छ त यार, डर लाग्यो साथीहरू। ए चप्पल बगायो, डरै लाग्यो साथीहरू, गाडाङ र गुरुङ गर्न लाग्यो भिडियो गर्नु पनि। ए अब तेरो टिममा आयो, टिममा पख न पख, पख न पख, भिडियो त हुन्छ नि यहाँ मेरो मोबाइलमा। आमामा रमाइलो भइरहेछ गाइज केटाकेटीहरूलाई चाहिँ। अब पानी घट्यो यो, अब पानी आउन्जेल मात्रै हो खोला आउने। अब चाहिँ मलाई पनि जाडो लाग्नु लाग्यो यार। ओइ तँलाई जाडो लाग्छ नि? ओइ पान्दै आमामा अँ भइसक्यो। यसलाई चाहिँ जाडो लागेको छ यो। त्यो हेर्न, त्यो कट्यो।
समीर जाउ कुद्दै कुद्दै कट्छु के तरिन्छ नि होइन जीवनलाई।
स्यालबहादुर अब त कम भइसक्यो साथीहरू।
जाउँ अब घर
जाने नि अब, यहाँ अझै बढी छ नि त यहाँनिर।
कटिदिउँ
ए नकट, अब चाहिँ घट्दैछ साथीहरू। क्या दामी मौसम भइसकेको छ अहिले चाहिँ। पानी परेर छोडेपछि त कस्तो मौसम हुन्छ भनेर थाहा छँदैछ तपाईँहरूलाई होइन। यस्तो मौसम भएको छ आज चाहिँ, रमाइलो भएको छ। दाइ पनि राम्रो हिरो देखेछौ। आमामा कस्तो हिरो जस्तै आइछेन सम्झेछ, बसै त्यस्तै छ फेरि। ल आमा ल हिरो जस्तै देखेछ गाइज। राम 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 राम। यिनीहरूको चाहिँ अब मस्त हुने भयो। यो चाहिँ त्यहाँनिर जाँदैछ नुहाउने ठाउँ, यिनीहरूको नुहाउने ठाउँमा। ओइ पुर्यो क्या? पुर्यो पुर्यो। त्यहाँ चाहिँ नुहाउने ठाउँ थियो कि यिनीहरूको। आइज सालेहरू, गहिरो भएछ। ए हुन्छ नि उहाँहरू। ओइ डुबायो ओइ त्यसलाई, ओइ ओइ मर्लास् है ख्याल ख्यालमा जालास् नि मुला। त्यस्तो गर्छ पानीमा तिमीहरूलाई बगाएर उता जालीमा लग्यो भने त तिमीहरू त मरिहाल्छौ नि।
किन छट्टै छोडेको होला?
डुबायो, डुबाउँछ तँलाई? हँ पानी खाइस् क्या? कहाँ गर त, पानी खाइस् क्या साले? जाडो लाग्नु छोड्यो अहिले चाहिँ, जाडो लाग्नु छोड्यो। ए चप्पल बगाउला, दाउरा भेट्यो? आमामा कत्रो दाउरा हौ, सिँगै राँगा पोल्नु पुग्छ यार यसले त। तेरो त चाक देखेँ क्या हो। तर्न गएको अरे यो पानी, खोला तर्न गएको अरे क्या यो चाहिँ। ए डुबोला है तँलाई। यो चाहिँ खोला तर्नु गएको अरे क्या, तर्यो त्यो त, खोला त सुकेछ। हाम्रो जाने घर जाने बाटो चाहिँ हो यस्तो छ। यो चाहिँ यो साले जिरे, यो जिरे भन्नु पनि के भन्नु, डरो न डरो छ भन्नुहुन्छ नि साथीहरू। अघि चाहिँ पुरै फुल फुल पानी परेर आएको थियो यहाँनिरसम्म, खोला पुरै देखिराख्नु भएको थियो अगाडि। अहिले चाहिँ खोला पुरै सुकिसकेको छ, ढुङ्गा देखिसकेको छ यहाँ। अब चाहिँ बच्चा बच्चा पनि तर्न सुरु भइसकेको छ। अब चाहिँ पानी छोडिसकेको छ। यस्तो छ साथीहरू, एकैछिनमा पानी आउँछ, एकैछिनमा खोला बढ्छ, अनि एकैछिनमा फेरि छोडिहाल्छ। त्यहाँ कति भयो होला? ओइ मर्ला साल। ल हेर्न बच्चाहरू यार यस्तो गर्छ। ओह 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 ल यार पौडी खेल्नु पो मजा आएछ त यिनीहरूलाई त। अहिले चाहिँ पानी नै छैन क्या साथीहरू, एकैछिनमा पानी छोडिसक्यो। यिनीहरूलाई त रमाइलो भइरहेछ अहिले। राम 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 राम। ओ यिनीहरूलाई त के गाली गर्दा पनि नहुने के, यिनीहरूलाई गाली गर्दा पनि नहुने फेरि। राम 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 राम। मजा आयो।
राम राम, पानी चाहिँ अहिले साक्कै सुकिसकेको छ साथीहरू, पुरै सुकिसकेको छ। रात पनि पर्न लाग्यो साथीहरू, अब के गर्नु हो साथीहरू, यस्तै भिडियो देखाउँदैछु। लाइक, सेयर, सब्सक्राइब गर्नु होला। के गर्नु साथीहरू, हाम्रो यस्तै भइगयो, बिजोग भइगयो साथीहरू, यस्तै छ। अब पानी पर्ने मौसम छ, अब खोला जङ्गलतिर चराउनु पर्छ गाईबस्तुहरू। अब यस्तै हो, यस्तै भिडियो बनाइरहेको छु साथीहरू। अब के कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला। अब अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामी भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा। अहिले चाहिँ यति नै, बाई बाई साथीहरू।